सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको अर्को नयाँ अङ्कमा तपाईंलाई स्वागत छ। कार्यक्रममा आज पनि मैले दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। पहिलो चरणमा दीपक कथितको लघुकथा यक्ष प्रश्नहरू अब सुन्छौँ।
दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता
म धोकेबाज हुँ, उसको निस्वार्थ मायालाई लत्याएँ मैले। बेलैमा चिन्न नसकेर ठूलो भूल गर्यो। अब म बाँचेको कुनै सार लागेन। मनभित्रका उकुस मुकुस एकैचोटि ओकले मैले। प्रतिवाद गर्न नभ्याउँदै उसले मलाई हप्कायो। कसलाई धोका दिइस् तैँले? तेरी प्रेमिकालाई? ऊ त असल थिए, तिमीहरूको जोडी खुब मिलेको थियो। के भयो तिमीहरू बीच त्यस्तो? धोका दिनु हुँदैन थियो तैँले।
दानी तारे दानी तारे दानी तारे दानी ता दिया ना रे ता रे दा
कुरो उसको होइन यार, उसलाई धोका दिएको छैन मैले। मैले आफ्नो स्पष्टीकरण दिएँ। कसलाई धोका दिइस् त तैँले? साथीलाई, बुबालाई, आमालाई, दाजुभाइलाई, दिदीबहिनीलाई, पार्टीलाई, हाकिमलाई, नेतालाई? उसका यक्ष प्रश्नहरू ओहिरिरहे लगातार। मैले क्रमशः असहमति जनाउँदै गएँ। ऊ अचम्म मान्दै मलाई विस्फारित नेत्रले हेर्दै थियो। तर उसले कहिल्यै म जन्मेको माटोको नाम लिएन। दीपक कथितको लघुकथा यक्ष प्रश्नहरू मैले पहिलो चरणमा वाचन गरेर सुनाएँ।
सुन्ने लघुकथा।
कार्यक्रममा तपाईँलाई फेरि स्वागत छ। मैले अब अर्को लघुकथा वाचन गर्छु। अबको चरणमा मधु भण्डारीको लघुकथा समयचक्र।
दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना
बा ल जाउँ अहिले, फेरि बुहारीका साथीहरू आइपुग्छन्, कृष्णप्रसादलाई छोरा शिवले भने। सकि नसकी कुप्रिएको ढाड सोझ्याएर उठे कृष्णप्रसाद। लौरो टेके। थरर कामेका हातले रातभरि रोएर चिम्सिएका आँखा पुस्दै अघि लागे उनी। ए रामु, ल त्यो बाको झोला गाडीमा हाल त, शिवले रामुलाई हराए। भित्रबाट खुरुरु दगुरेर आएको सानो नाति केटोले राहुलले हजुरबाको हात समाउँदै भन्यो, हजुरबा हजुरबा, हजुर कता हिँड्नु भएको यति बिहानै? हिँड्नुहोस् न, माथि कौसीमा घाम ताप्दै राजकुमारीको कथा सुनाउनुहोस् न।
ना रे ता रे दानी, दिरे दिरे
नातिको आग्रह सुनेर उनको मुटुमा भक्कानो छुट्यो। बर्र आँसु झार्दै ग्वामलाङ्ग अँगालो मारेर मुहाई खाए। पापा, हजुरबा कता जान लाग्नुभएको र? मलाई पनि लग्नुहोस् न, राहुलले आफ्नो बाबासँग आग्रह गर्यो। बाबु भित्र आऊ, बुहारीले तानेर लगिन् नातिलाई।
दे
नातिको कोमल हातको स्पर्श महसुस गर्दै आँसु झार्दै हजुरबाले छोरासँग भने, बाबु मलाई यहीँ बस्न दे। तिमीहरूका साथी आउँदा म कोठाबाट बाहिरै ननिस्क्यौँला, भोक लाग्यो पनि नबनाउला, बुहारी साथीहरूसँग गफ गरेर बसेको बेला पानी पनि नमागौला, जे दिन्छौ त्यही खाउँला, जस्तो दिन्छौ त्यही लगाउँला, तर मलाई मेरो नातिबाट नलग्याउ बाबु। होइन, तिमी अहिलेसम्म यहीँ छौ, छिटो छोडेर आऊ आश्रममा बुढालाई, यहाँ पार्टी सुरु हुने बेला भइसक्यो। ल ल बुढा, थपक्क गाडीमा बस्ने, धेरै नाटक गर्ने होइन, कहिलेकाहीँ भेट्न पठाइदिउँला तिम्रो छोरालाई। फतफताउँदै भित्र पसिन् बुहारी।
दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया।
छोराले गाडीभित्र छिराए। गाडी कुद्यो। बुढा बाको कानमा अझै आइरहेथ्यो नातिले बा म पनि जान्छु भन्दै रोएको आवाज। उनका आँखामा ती सबै चित्र दौड्न थाल्यो जब उनले छोरा जन्मिँदा गाउँभरिको साथीभाइ बोलाएर भोज खुवाएका थिए। खोइ कस्तो हो यो समयचक्र, उफ। समयचक्र मधु भण्डारीको लघुकथा मैले सुन्ने लघुकथाको पछिल्लो चरणमा सुनाएँ। आज पनि हामीले दुईवटा लघुकथा सुन्यौँ र हरेक अङ्क सोमबार र बिहिबार राति 9 बजे प्रसारण हुने युट्युब कार्यक्रम सुन्ने लघुकथामा तपाईँ दुईवटा लघुकथा सुन्दै आउनुभएको छ। आउँदो साता पनि फेरि अर्को अङ्कमा म दुईवटा लघुकथा लिएर आउनेछु। तबसम्मको लागि प्राविधिक साथी र म अच्युत घिमिरे बुलबुल आजको सुन्ने लघुकथाबाट बिदा हुन्छौँ। नमस्ते।
सुन्ने लघुकथा।